नमस्ते साथीहरू, आज यसरी चाहिँ हामीले हाम्रो मेसिन यसरी चलाइरहेका छौँ। यो 5 प्रकारको कलर खालको पेपर ब्याग यसरी पेपर ब्याग हामीले चलाइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो जुनसुकै कापीको कभर होस्, पेपर ब्याग होस् हैन। अनि कागजको काम सुरुमा चाहिँ यस मेसिनदेखि बन्दछ हैन। यहाँ चाहिँ तपाईले अनि कापीको कभरदेखि लिएर हैन किताबको कभरहरू बन्दछ यो मेसिनमा, तपाईले हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यो आकाशे कलरको हैन, ब्लू कलर, अनि अगाडि चाहिँ तपाईको अनि रेड कलर छ यहाँ हैन। अनि यो रेड कलर हो हैन। यसरी तपाई अगाडि जान सक्नुहुन्छ। यहाँ चाहिँ येल्लो हैन, पहेँलो कलर छ। अनि यसरी अगाडि हेरेर जान सक्नुहुन्छ। अनि यहाँ यसरी जान्छ। अनि यहाँ चाहिँ यसरी काम गर्छौँ हामीले। अनि तपाईँहरूले चाहिँ अगाडि अनि यहाँ यसरी निस्किन्छ। यहाँ चाहिँ प्रिन्ट भएर चाहिँ सबै कलर निस्किसकेको हुन्छ हैन, कभर हैन। यो चाहिँ पेपर ब्याग हो। अनि जुन सेटिङहरू मिलाउनु पर्ने हुन्छ यो यतादेखि अनि सेटिङ मिलाउने हुन्छ हैन। यो कम्प्युटरदेखि यहाँ यस्तो निकल्छ हैन। उता चाहिँ पेपर राख्ने, अनि यहाँ चाहिँ यस्तो प्रिन्ट भएर यस्तो निस्किन्छ। अनि यहाँदेखि हरेक अनि मेरो साथीले चलाउँछ, म चाहिँ हेल्पर भएर आएको छु। यहाँ चाहिँ यस्तो देखिन्छ। अनि यो मेरो साथीले चलाउँछ हैन, यो मगर हो, अनि म पनि मगरै हो। अनि तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यहाँ यसरी। अनि यो चाहिँ अहिले प्लेट भरिएको छैन, प्लेट भरियो भने चाहिँ अनि निकाल्ने हुन्छ। यहाँ चाहिँ ज्याकले निकाल्ने हुन्छ। अनि हाम्रो सामानहरू यता छ, अनि खानेकुराहरू लिएर खान्छौँ। अनि यहाँ हेर्नुहोस् तपाईँले यसरी प्रिन्ट भइरहेको छ। उताको पेपर उता पछाडि अनि पेपर राख्ने, अनि यहाँ चाहिँ अगाडि चाहिँ अनि त्यो प्रिन्ट भएर आउँछ। यो चाहिँ पेपर ब्याग हो। अनि अरू दिन चाहिँ अनि हरेक किसिमका अनि कभरहरू प्रिन्ट हुन्छ। अनि यहाँदेखि चाहिँ अर्को ठाउँ कापी बनाउने हुन्छ। अनि हरेक किसिमका अनि के के बनाउने हुन्छ नि, पेपर ब्याग होइन, तपाईँको कागजको झोलाहरू भयो, अनि हरेक किसिमको कागजको गिफ्टहरू सबै कुरा चाहिँ यहाँ बन्दछ। तपाईँले अनि यसरी नै हामी यहाँ काम गर्दछौँ। यो चाहिँ मैले काम गर्ने चाहिँ अनि मलेसियाको अनि प्रिन्टिङ एसडिएन बिएसजी भन्ने कम्पनी हो। यो चाहिँ मलेसिया ताइपिङ पेराक भन्ने ठाउँमा छ। अनि यहाँ यसरी चाहिँ काम गरिन्छ हैन। अनि गाह्रो छ काम गर्न पनि। अब नेपालको जस्तो भए चाहिँ आफ्नो काम जस्तो भए चाहिँ अब बस्ने हुन्छ मजासँग आनन्द, एकछिनपछि गर्छु भन्ने हुन्छ। तर यहाँ चाहिँ गर्नु मिल्दैन, के गर्नु, काम यसरी उभिएकै उभिए हुन्छ। अनि 13-14 घन्टा उभिएर काम गर्ने हुन्छ। अनि स्यालेरी भने जस्तो छैन। साथीहरू, तपाईँ यदि आउने मन छ भने, भिसा लाग्यो भने म भन्नेछु। Thank you.